ल स्वागत छ साथीहरूलाई आजको क्लासमा। आज हामी फोटोसपमा स्केच बनाउन, हामीले नर्मली फोटोलाई चाहिँ स्केच कसरी बनाउन सक्छौँ देख्न सक्नुहुन्छ। यस्तो टाइपको स्केच हामीले कसरी बनाउन सक्छौँ त्यो कुरा हामी आजको भिडियोमा सिक्छौँ। ढिलो नगरी म तपाईँलाई भिडियो सुरुवात गर्छु। हामीले कुन फोटोलाई चाहिँ स्केच बनाउन चाहन्छौँ, सकेसम्म त्यो फोटो PNG ब्याकग्राउन्डमा भयो भने, भनेको ब्याकग्राउन्डमा चाहिँ यस्तो वान कलर सिङ्गल कलर टाइपको भयो भने त्यसलाई चाहिँ राम्रो मानिन्छ है। म यहाँ तपाईँलाई अरूलाई हाइड गरेर देखाउँछु। मैले यसलाई अहिले पुरै क्लोज गरेँ। म एउटा नयाँ फोटो ओपन गर्छु है त। यहाँनिरबाट मसँग एउटा फोटो छ, ब्याकग्राउन्ड रिमुभ भएको एउटा फोटो छ, मैले यो फोटो लिन्छु। यसरी भनेको ब्याकग्राउन्ड चाहिँ तपाईँले व्हाइट भएको अथवा कुनै पनि एउटा सिङ्गल कलर भएको तपाईँले फोटो लिनुभयो भने चाहिँ तपाईँको स्केच राम्रो हुन्छ र त्यस्तै खालको फोटो तपाईँले एउटा लिनुहोला। कुन फोटोलाई स्केच बनाउन चाहनुहुन्छ, स्केच बनाउन चाहनुहुन्छ होइन। अब यति गरिसकेपछि अब हामीले यो फोटोलाई डुप्लिकेट गर्ने है, कन्ट्रोल जे गरेर हामीले डुप्लिकेट गर्न सक्छौँ। तपाईँले यतापट्टि साइडमा लेयर प्यालेट हामीसँग यहाँ एभाइलेबल रहेको हुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिरबाट ब्याकग्राउन्ड थियो, मैले यसलाई ब्याक गरेँ, कन्ट्रोल जे गरेँ भने हाम्रो त्यो लेयर डुप्लिकेट हुन्छ। अब त्यो लेयर डुप्लिकेट भइसकेपछि हामी जान्छौँ माथि फिल्टरमा जान्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, ध्यानपूर्वक हेर्नुहोला है। हामी यहाँ फिल्टरमा जान्छौँ। फिल्टरमा गइसकेपछि यहाँ तल एउटा स्टाइलिज भन्ने अप्सन छ, तपाईँले यहाँ हेर्नुहोला। तल के छ, यहाँ स्टाइलिज भन्ने अप्सन छ। यसमा गइसकेपछि यहाँ फाइन्ड एडिट भन्ने अर्को अप्सन देख्न सक्छौँ हामीले है। फाइन्ड एडिट यो अप्सनमा अब हामीले के गरिदिन्छौँ त, क्लिक गरिदिन्छौँ। यसमा क्लिक गर्ने बित्तिकै हाम्रो फोटो चाहिँ एउटा स्केच तरिकाले के हुन्छ त, कन्भर्ट हुन्छ, देख्न सक्नुहुन्छ एकै सर्टमा है। मैले फेरि देखाउन चाहे, हामी फिल्टरमा जान्छौँ, त्यसपछि तल एउटा स्टाइलिज भन्ने अप्सन छ, यसमा गएर हामी यो फाइन्ड एडिटमा हामीले जस्ट क्लिक गर्ने भने हाम्रो फोटो एकै सर्टमा स्केच टाइपले भइहाल्यो। यसलाई अब अझै हामी बोल्ड तरिकाले बनाउने हो भने फेरि गएर हामीले त्यहाँनिरबाट त्यो इफेक्ट चाहिँ अप्लाई गर्न सक्छौँ। अब यति गरिसकेपछि यो फोटोलाई अझै लुक्स वाइज चाहिँ अलिकति राम्रो देखाउनको लागि अब हामी के गर्छौँ, कुनै पनि एउटा हामी अब एउटा नयाँ लेयर क्रिएट गर्छौँ। देख्न सक्नुहुन्छ मैले यहाँनिरबाट के गरेँ त, नयाँ लेयर क्रिएट गरेँ। अब हामी के गर्छौँ, हामीले यहाँ माथि जुनसुकै कलर लगाउनु पर्ने हो त्यो कलर हामी यहाँनिरबाट चुज गर्छौँ। जस्तो मलाई यो कालो छ, हल्का टाइपको, म कालो कालो टाइपको अलिकति ग्रे ग्रे टाइपको कलर लगाएर यो जुन मैले यसरी यो टाइपको कलर दिन चाहन्छु भने यो कलर मैले यहाँ चुज गरेँ। देख्न सक्नुहुन्छ मैले यो टाइपको कलर यहाँनिरबाट चुज गरेको छु। तपाईँले यहाँ हेर्नुहोला है, यहाँबाट मैले यो टाइपको कलर चुज गरेँ। अब म यसमा के गर्छु त, कलर दिन्छु हो। मैले त्यो माथिबाट कलर दिएँ। अब त्यो माथिबाट कलर दिइसकेपछि अब मेरो यहाँनिरबाट लेयर प्यालेटमा एउटा अप्सन हुन्छ नर्मल भन्ने, यो नर्मलमा म क्लिक गर्छु। नर्मलमा क्लिक गरिसकेपछि यहाँ तल एउटा ओभरले भन्ने अप्सन छ, जस्ट यसमा क्लिक गर्छु। यहाँ देख्न सक्नुहुन्छ कतिको चेन्जेस पायौँ त हामीले। हाम्रो नर्मली फोटो यो थियो, हामीले एउटा नयाँ लेयर थपेर कलर चुज गरिसकेपछि हामीले यतिको फरक पायौँ। अब यसमा अलिकति तपाईँलाई चित्त बुझेन, अलिकति मिलाउन मन लाग्यो भने हामीले यहाँबाट यसको ओपासिटी भन्ने हुन्छ है, लेयरको यहाँ ओपासिटी 100 छ, यसबाट हामीले हल्का हल्का कम गरेर कतिको चाहिँ फिट देखिन्छ त्यो हामीले यहाँ त्यही अनुसार एडजस्ट गर्न सक्छौँ। नर्मल्ली म अहिले यतिको राख्छु। अब यो फोटो त स्केच जस्तो भयो। अब यसलाई एउटा नोटमा चाहिँ हामीले राख्यौँ भने त्यसलाई डिजाइन जस्तो देखिन्छ। जस्तो मसँग यहाँनिरबाट गुगलमा एउटा फोटो छ है, मैले यसलाई कपी गर्छु। मैले यहाँ स्केच र नोट कपी फोटो भनेर गुगलमा सर्च गऱ्यौँ भने हामीले जति पनि पाउँछौँ। मैले यसलाई चाहिँ के गर्छु त, कपी गरेँ, यहाँनिरबाट ल्याएर पेस्ट गरिदिन्छु र अब यसलाई एडजस्ट हुने गरी पेजभरि ठुलो बनाएर यहाँ के गरिदिन्छु त, एडजस्ट हुने गरी ट्याक्क मिलाएर यहाँ राखिदिन्छु हो। यहाँ तपाईँले हेर्नुहोला, म यसरी यो फोटोलाई एडजस्ट हुने गरी टक्क यहाँ नोट मिलाउँछु। अब यो त छोपियो होइन, यो त छोपियो नि त। अब यसलाई हामी के गर्छौँ, अब फेरि एउटा अर्को काम गर्छौँ। हामी यहाँ नर्मलमा गएर अब यहाँनिरबाट डार्केन भन्ने अप्सन छ है, यहाँ हेर्नुहोला एउटा डार्केन भन्ने लेयर प्यालेटको माथि साइडमा डार्केन अप्सन छ, यसमा हामी क्लिक गर्ने भने हाम्रो त्यो फोटो जस्ट अगाडि आउँछ, देख्न सक्नुहुन्छ। अब चाहिँ के भयो त, एउटा नोटमा नै हामीले स्केच गरेरै बनाएको जस्तो तरिकाले एउटा डिजाइन लुक चाहिँ फोटोसपमा हामीले फाइनल तरिकाले बनाउन सक्यौँ। कस्तो लाग्यो साथीहरू आजको भिडियो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। म तपाईँलाई यस्तै उपयोगी टिप्स अर्को भिडियोमा पनि लिएर आउनेछु। तबसम्मको लागि बाई बाई साथीहरू।